फेरि पनि रानिकोट गढीबाट नमस्कार। अघिल्लो भिडियोमा डस्टबिनको अभावको कारणले जताततै असरल्ल छरिएको फोहोरहरू मैले यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। यी फोहोरहरूलाई सङ्कलन गरेर एक ठाउँमा राखिदिने निधो गरेको छु। यो कार्यलाई प्रारम्भ गर्ने जमर्को गरेको छु। मैले केही प्लास्टिकहरू यहीँ चाहिँ भेटाएको छु र यी प्लास्टिकहरूमा यी असरल्ल छरिएका फोहोरहरूलाई एउटा चाहिँ कुहिने, यहाँ त अधिकांश नकुहिने फोहोरहरू देखिन्छ र यी नकुहिने फोहोरहरूलाई चाहिँ उठाएर मैले चाहिँ एक ठाउँमा जम्मा गरिदिने प्रयास गर्दैछु। यो प्लास्टिकहरू काम लाग्न सक्दछ र यस्तो प्रकारको फोहोरहरू यहाँ देख्न सकिन्छ। यी यहाँनिर यसरी चाहिँ टुक्रा टुक्रा पारेर यसलाई अलिक छुट्टै सङ्कलन गरौँ। यस्तो प्रकारको फोहोरहरूलाई, यस्तो प्रकारको टुक्राहरूले यहाँको चाहिँ स्थितिलाई एकदमै भयावह स्थितिमा चाहिँ परिणत गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यी यस्तो प्रकारको फोहोरहरू छ यी, होइन? यसरी जताततै फालिएको फोहोरहरूले हाम्रो वातावरणको, हाम्रो प्रकृतिको, हाम्रो जीवनको, हाम्रो सारा चाहिँ जैविक पक्षहरूलाई चाहिँ नष्ट गरेर चाहिँ हाम्रो प्राकृतिक ऊर्जाहरूलाई नष्ट गर्छ भन्ने कुरा हामीले पक्कै पनि अध्ययन गरेकै छौँ। यसरी पक्कै पनि यो चाहिँ यहाँनिर एउटा डस्टबिनको बन्दोबस्त थियो भने पक्कै पनि चाहिँ ती डस्टबिनहरू चाहिँ हाम्रो अगाडि थियो भने पक्कै पनि चाहिँ यहाँ आउनेहरूले ती डस्टबिनहरूमा चाहिँ यी यस्ता प्रकारका फोहोरहरू फाल्थे होला सम्भवतः, होइन? एउटा डस्टबिनको अभावको कारणले पनि यहाँनिर चाहिँ यस्तो प्रकारको दुर्गन्धित अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो प्रकारको दुर्गन्धित अवस्था यसरी फालिएको छ।